Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको बीएससी सीएसआईटी को जुन सेकेन्ड लिस्ट आएको छ त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि बीएससी सीएसआईटी को सेकेन्ड मेरिट लिस्टको चाहिँ हजुरहरूको चाहिँ लिस्ट आइसकेको छ हैन। सो यसको बारेमा चाहिँ मैले फुल इन्फर्मेसन लिएर आएको छु अनि यसमा चाहिँ मैले हजुरहरूको जति पनि डाउट्सहरू छ है त्यसकोमा पनि मैले एकदम क्लियर गर्नेछु। सो त्यसको लागि चाहिँ हजुरहरूले भिडियो चाहिँ एन्डसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको टियुको नोटिस के छ त्यो कुरा हजुरहरूले बुझ्न एकदमै आवश्यक छ है त। हजुरले त्यत्तिकै गएर अब कलेज भर्ना हुन्छु अथवा म पहिल्यै कलेज भर्ना भइसकेँ, अब चाहिँ मलाई यो कलेजमा पढ्न मन छैन, अब के गर्ने, अथवा कोही भाइ बहिनीहरू हुनुहुन्छ कि मलाई कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो, दाइ मैले प्रायोरिटी लिस्ट चाहिँ भर्न बिर्सेँ, प्रायोरिटी फर्म भर्न बिर्सिएँ, मेरो कलेजेसहरूमा चाहिँ नाम आएको छैन, त्यस्तो बेलामा चाहिँ मैले के गर्न सक्छु? सो यिनी सबै क्वेसन्सहरूको चाहिँ मैले हजुरहरूलाई चाहिँ भर्खरै नै आन्सर चाहिँ दिनेवाला छु। यही भिडियोको एन्डसम्म चाहिँ हजुरले हेर्नु होला है। हजुरले भिडियोको एन्डसम्म हेरिसकेपछि चाहिँ हजुरको सबै डाउट्सहरू चाहिँ क्लियर हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ यो हजुरले नोटिसहरू राम्रोसित आफूले पनि पढ्नु भएको थियो होला, मैले चाहिँ रिपिट गर्छु है त। सो हजुरहरूको पोइन्ट नम्बर 1 मा के लेखेको छ भन्दा चाहिँ हजुरहरू जतिजना पास हुनुभयो हैन, पास भएको भाइ बहिनीहरूलाई चाहिँ 20वटा कलेज चाहिँ चुज गर्न दिएको थियो प्रायोरिटी वाइज है, आफूले जुन कलेजमा पढ्नु मन छ सो त्यही अनुसार चाहिँ हजुरहरूको लागि चाहिँ कलेज चाहिँ रोजाइदिएको थियो हैन। यो चाहिँ हजुरलाई व्यवस्था मिलाइदिएको थियो। त्यही अनुसार चाहिँ हजुरहरूले त्यो फर्म अनुसार हजुरले कलेज चाहिँ हजुरले सिलेक्ट गर्दै गर्नुभयो, 1 2 गर्दै चाहिँ आफ्नो प्रायोरिटी चाहिँ भर्दै गर्नुभयो। अनि केही दिन अगाडि चाहिँ टियुले चाहिँ हजुरहरूको बीएससी सीएसआईटी को चाहिँ प्रायोरिटी फर्मको लिस्ट चाहिँ निकाल्यो। अब त्यति गर्दा चाहिँ हजुरहरूको के भयो भन्दा कतिपय विद्यार्थीको आफूले खोजेको कलेजमा नाम निस्कियो, कतिजना भाइ बहिनीहरूको चाहिँ आफूले खोजेको कलेजमा चाहिँ नाम चाहिँ निस्किएन, जसले गर्दा चाहिँ धेरैजना भाइ बहिनीहरूलाई के कुरा तनाव भयो भन्दा मैले चाहेको कलेजमा चाहिँ म पढ्न पाउँछु कि पाउँदैन भन्ने कुरा भयो हैन। सो अब यसैको लागि चाहिँ टियुले चाहिँ फर्स्ट लिस्टमा अब हजुरहरूको जे जे भयो भयो, त्यसैको लागि चाहिँ हजुरहरूको सेकेन्ड लिस्ट निकालेको छ। सो अब सेकेन्ड लिस्टलाई कसरी हुन्छ भन्दा चाहिँ हजुरले जसरी सुरुमा प्रायोरिटी फर्म भर्नुभयो त्यही लिस्ट अनुसार चाहिँ हजुरको चाहिँ सेकेन्ड लिस्ट चाहिँ निकालेको हो है त। सो त्यही अनुसार चाहिँ यो सबै कुरा चाहिँ यही अनुसार छ। अनि यसमा के लेखेको छ भन्दा चाहिँ अब सेकेन्ड लिस्टमा हजुरहरूको जतिपय जुन कलेजमा नाम निस्केको छ त्यो चाहिँ हजुरहरूले मङ्सिरको 17 गतेभित्र चाहिँ हजुरहरूले भर्ना गर्नुपर्छ। अनि मैले चाहिँ यो कुराहरू विस्तारमा चाहिँ मैले एकैछिनमा एक्सप्लेन गरिदिन्छु है, त्यो कुरा चाहिँ हजुरले बुझ्नुहोस् हैन। सो अनि सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दा चाहिँ अब हजुरलाई चाहिँ कलेज त फर्स्ट लिस्टमा सपोज let चाहिँ कोही विद्यार्थीलाई चाहिँ बुटोल मल्टिपल क्याम्पसमा चाहिँ उसको नाम निस्कियो, तर उसलाई चाहिँ अस्कोल पढ्न छ, अमृत क्याम्पस अफ लैनचौर पढ्न छ। सो त्यस्तो बेलामा चाहिँ के गर्न सक्छन् भन्दा चाहिँ त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ बुटोल क्याम्पस आउने, बुटोल मल्टिपल क्याम्पस आउने, अनि त्यसपछि एकाउन्ट सेक्सनमा गएर चाहिँ आफूले 10% हैन, अब लेट चाहिँ बुटोल मल्टिपल क्याम्पसको चाहिँ फी चाहिँ 50,000 छ एडमिसन फी। अब 50,000मा चाहिँ उहाँहरूको 10% काटेर, जसको मतलब कि 5,000 काटेर 45,000 चाहिँ उहाँलाई रिटर्न गरिदिन्छ। त्यसपछि चाहिँ यदि हजुरको नाम चाहिँ अब हजुरलाई कुनै अरू कलेजमा पढ्न मन छ, सपोज अस्कोल पढ्न छ भने चाहिँ हजुर त्यहाँ चाहिँ हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ। अब त्यस्तोको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ अब हजुरको त एउटा कलेजमा त नाम आइसकेको छ, हजुर पनि भर्ना भइसक्नु भएको छ, अब अर्को कलेजमा हजुरको नाम कसरी आउँछ भन्ने कुरा चाहिँ भयो होला है त। सो के छ भन्दा चाहिँ अबको मेरिट लिस्टमा जसरी नाम निकालेको छ यो चाहिँ के अनुसार गरिदिएको छ भन्दा चाहिँ एकदम धेरै स्टुडेन्ट्सको चाहिँ यसमा नाम निकालेको छ है, जसले गर्दा चाहिँ के हुन्छ भन्दा हजुरले यदि कलेज स्विच गर्न छ भने पनि हजुरहरूले चाहिँ मजाले स्विच गर्न सक्नुहुन्छ। मैले यसको चाहिँ एउटा इक्जाम्पलसित चाहिँ हजुरलाई देखाइदिन्छु। अनि त्यसपछि हजुरले यो एडमिसन क्यान्सल प्रक्रिया चाहिँ के हुन्छ भन्दा हजुरले चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। अनि त्यही फर्ममा चाहिँ हजुरले आफ्नो स्कोर सिट चाहिँ हजुरको कति मार्क्स आएको थियो इन्ट्रान्समा, हजुरको ऱ्याङ्क कति थियो, त्यो कुरा पनि हजुरले पुरै विवरण खुलाएर चाहिँ त्यसमा स्टिच लगाएर चाहिँ अनि हजुरले बल्ल चाहिँ अर्को कलेजलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरले एडमिसन क्यान्सल गर्नको लागि सुरुमा एउटा फर्म भर्नुपर्ने हुन्छ, आफ्नो स्कोर सिट एट्याच गर्नुपर्ने हुन्छ, कलेजलाई बुझाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्रै हजुरले आफ्नो एडमिसन क्यान्सल गर्न सक्नुहुन्छ अथवा एडमिसन स्विच गर्न सक्नुहुन्छ है त। सो यो पनि टाइम हजुरलाई डेट दिइरहेको छ, मङ्सिर 21 गतेसम्म चाहिँ हजुर चाहिँ जुन अर्को कलेजमा भर्ना हुन खोज्नु भएको छ त्यहाँ चाहिँ हजुर भर्ना भइसकेको हुनुपर्छ है त।
सो अब त्यसपछि थर्ड कुरामा के लेखेको छ भन्दा चाहिँ हजुरहरूको कुनै कलेजहरू सपोज है धेरैजना भाइ बहिनीहरूको के के भएको थियो भन्दा चाहिँ कसैको प्रायोरिटी फर्म चाहिँ भर्न छुटिसकेको थियो। त्यस्तो खण्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ यदि कुनै पनि कलेजमा खाली सिटहरू छ भने हजुर चाहिँ त्यहाँ मजाले जोइन गर्न सक्नुहुन्छ। कुनै कुनै कलेजेसहरूमा एकदम धेरै सिट्सहरू हुन्छ, त्यो कलेजेसमा चाहिँ भरिरहेको हुन्न। त्यस्तो खण्डमा चाहिँ यदि हजुरले प्रायोरिटी फर्म जो भर्नु भएको छैन भने पनि चाहिँ हजुर चाहिँ मजाले त्यो कलेजमा गएर चाहिँ पढ्न सक्नुहुन्छ है त। सो यो कुराहरूले चाहिँ हजुरले एकदम बुझ्नुपर्ने हुन्छ। मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ, सो त्यही अनुसार चाहिँ मैले एउटा एउटा डाउट चाहिँ क्लियर गर्दै यहाँ मैले पढ्दै चाहिँ मैले हजुरलाई भन्दैछु। सो अब हजुरहरूको ओरिएन्टेसन कहिले गर्ने भनेको चाहिँ यो हजुरहरूले चाहिँ अब आफ्नो कलेजमा पनि भर पर्छ। यहाँ 23 गते भनेर लेखेको छ, तर युजल्ली चाहिँ यहाँ टियुले भनेको डेटमा चाहिँ हजुरहरूको ओरिएन्टेसन हुँदैन, छुट्टा छुट्टै हुन्छ। प्राइभेट कलेजको छुट्टै हुन्छ, पब्लिक कलेजको छुट्टै हुन्छ। सो त्यो चाहिँ हजुरहरूको कलेजमा डिपेन्ड गर्छ होइन। त्यसपछि हजुरहरूको क्लास स्टार्ट भनेको 25 गते भनेर लेखिदिएको छ है। सो यो किन 25 गते भनेर यसरी लेखिदिएको छ भन्दा चाहिँ हजुरहरूको 6 मन्थ चाहिँ अब मङ्सिरको 25 गतेबाट चाहिँ हजुरहरूको काउन्ट हुन्छ। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, हजुरको जेठ 25 सम्म त हजुरले इक्जाम दिएर पनि सकिने टाइमसम्म आइसक्छ। सो त्यही अनुसार चाहिँ हजुरको मङ्सिर 25बाट चाहिँ हजुरहरूको टियुले डेट तोकिदिएको छ। हजुरहरूको क्लास अलिकति ढिलो सुरु हुन्छ होला, जहाँसम्म पुसबाट हजुरहरूको क्लास स्टार्ट हुन्छ होला। यो कुरा पनि हजुरहरूको कलेजमा डिपेन्ड हुन्छ है, कतिजना टिचर एभाइलेबल हुनुहुन्छ हुनुहुन्न। सो त्यो कुरा पनि हजुरहरूको कलेजमा चाहिँ यो कुरा डिपेन्ड गर्छ है त। सो यही अनुसार चाहिँ हजुरहरूले अब भर्ना गर्न सक्नुहुन्छ। मैले सबै कुरा चाहिँ हजुरलाई पालै पालो एक्सप्लेन गर्दैछु है। सो भिडियो चाहिँ हजुरले एन्डसम्म हेर्नु होला। सो अब एप्लिकेसन फर एडमिसन भनेर भनेको छ है त। सो यहाँ के छ भन्दा चाहिँ अब हजुरलाई चाहिँ अब सेकेन्ड लिस्टमा हजुरको नाम निस्किसकेको छ। अब धेरैजना भाइ बहिनीहरू चाहिँ मैले हजुरलाई भनिसकेको छ है, धेरैजनाको नाम चाहिँ एउटै कलेजमा निस्केको छ। अब यसमा पनि ऱ्याङ्क चाहिँ कलेजले चाहिँ चुज गर्ने हो, कलेजले विद्यार्थी चुज गर्ने हो के। अबको बेला भनेको कलेजले विद्यार्थी चुज गर्ने। अब हजुरहरूले यहाँ क्याम्पस कलेजको नाम लेख्ने, let's say अस्कोल लेख्ने, इन्ट्रान्स ऱ्याङ्क लेख्ने, आफ्नो फुल नेम क्यापिटलमा लेख्ने, इन्ट्रान्स रोल नम्बर लेख्ने, त्यसपछि हजुरको सिरियल नम्बर यहाँ भर्ने। यो कुरा चाहिँ हजुरले बुझ्नुहोस् होइन। त्यसपछि हजुरको स्कोर सिटलाई कलर गरेर एप्लिकेसन चाहिँ हजुरले दिनुपर्छ। यो कसलाई दिने भन्दा चाहिँ हजुरको सेकेन्ड लिस्टमा जुन कलेजमा नाम निस्केको छ त्यहाँ हजुरलाई यदि एडमिसन हुन छ भने चाहिँ हजुरहरूले यो लिएर चाहिँ कलेजमा गएर बुझाउनु पर्छ। अब यो कुरा आयो फर्स्ट कम फर्स्ट सर्भ हो कि दाइ भन्ने कुरा आउँछ। कोही कोही भाइ बहिनीहरूले के सोध्नुहुन्छ भन्दा दाइ सुरुमा नाम टिपाएपछि चाहिँ हामी सुरुमा भर्ना हुन पाइन्छ र भन्ने कुरा चाहिँ धेरैजना भाइ बहिनीको क्वेसन हुन्छ। त्यो चाहिँ एकदम गलत हो। हजुरहरूको एडमिसन हजुरहरूको ऱ्याङ्क अनुसार हुन्छ है। अझै पनि ऱ्याङ्कको खेल अझै पनि छ। हजुरको नाम निस्किँदैमा चाहिँ धेरै खुसी चाहिँ नहुनु होला। हजुरको ऱ्याङ्क यदि त्यो कम्पेटेबल छ अथवा हजुरको कलेजको मेरिट लिस्ट कट अफ मार्क्ससित म्याच हुन्छ भने मात्रै हजुरले भर्ना लिन पाउनुहुन्छ, नभए पाउनुहुन्न। यो चाहिँ हजुरले जस्ट कलेजलाई लगेर चाहिँ हजुरले यो फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि यदि हजुर अलरेडी एउटा कलेजमा हुनुहुन्छ तर हजुरलाई आफ्नो कलेज चेन्ज गर्नु छ, let's say चाहिँ अब मेरो नाम चाहिँ कतै पाटनमा निस्केको थियो, मलाई अस्कोल पढ्न छ भने चाहिँ यो एडमिसन फर्म चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ है त। अनि त्यसपछि यहाँ के के लेख्ने भन्दा सम्पूर्ण डिटेल्सहरू बुझ्नु। I am admitted in this college on यति, अनि I would like to cancel my admission, यो मिति लेख्ने हजुरको डेट यति, यो मितिमा यतिमा एटेन्ड भए, अनि त्यसपछि I would like to cancel my application भनेर यो हजुरले चाहिँ डकुमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। हजुरको सिग्नेचर, मोबाइल नम्बर, इमेल गरेपछि अनि त्यसपछि हजुरको एडमिसन क्यान्सल हुन्छ। अनि बल्ल हजुर चाहिँ सेकेन्ड मेरिट लिस्टमा जुन कलेजमा नाम निस्केको छ त्यहाँ चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ है त। सो मैले यहाँ चाहिँ एकजना भाइको इक्जाम्पल दिन्छु भनेको थिएँ होइन। सो let's say चाहिँ कुन अस्कोलमै थिएँ क्या होइन, एकजना भाइ चाहिँ मैले let's say है यसो हेरौँ है। सो आरम्भ आचार्य भाइको है म ऱ्याङ्क वानकै इक्जाम्पल दिन्छु, खोज्न सजिलो भएर है, don't take it like. So के भएको थियो भन्दा चाहिँ आरम्भ भाइको चाहिँ फर्स्ट लिस्टमा नाम पाटनमा निस्केको थियो। भाइले पाटनमा एडमिसन गरेनन्, सो उसको नाम चाहिँ अहिले अस्कोलमा निस्केको छ होइन। सो यदि भाइले पाटनमा एडमिट भएको भए चाहिँ उसले चाहिँ के गर्नु पर्थ्यो भन्दा चाहिँ अघि जुन क्यान्सलवाला एडमिसनको त्यो भर्नु पर्ने थियो, सो त्यो कुरा चाहिँ भाइले भरेर बल्ल भाइले चाहिँ अस्कोललाई चाहिँ ट्राई गर्न सक्थे होइन। सो अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है, यदि हजुरहरूको प्रायोरिटी लिस्टमा यो एकदम हाई कम्पिटिसन छ है, यो प्रायोरिटी लिस्ट चाहिँ अहिलेको जुन प्रायोरिटी लिस्ट एउटै कलेजमा 200-300 विद्यार्थी चाहिँ यो के हो भन्दा सबैजनाले गएर फर्म भर्ने, जो जसले अब पढ्न मन छ फर्म भर्ने, जसको ऱ्याङ्क राम्रो छ त्यही चाहिँ सेलेक्ट हुन्छ।
अनि कलेजले चाहिँ मेरिट लिस्ट निकाल्छ। यो सेकेन्ड मेरिट लिस्ट यो टियुले निकाल्यो, तर कलेजमा को कोले पढ्ने भनेर त्यो कलेजले डिसाइड गर्छ है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला। अनि कतिजना भाइ बहिनीलाई होला दाइ सोर्स फोर्स लाउन मिल्छ, के मिल्छ के मिल्छ, त्यो केही पनि लगाउन मिल्दैन, किनभने दाबी विरोधको सिस्टम छ। यदि हजुरहरूको ऱ्याङ्क भन्दा चाहिँ अलिकति कम ऱ्याङ्कको भाइ बहिनीहरूले यदि एडमिसन गर्नु भएको छ कोटा सिस्टम बाहिर भने चाहिँ हजुरहरूले मजाले दाबी विरोध गर्नुहोस्, त्यसपछि हजुरको सिट चाहिँ त्यहीँ फिक्स हुन्छ है। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। Let's say अब मेरो ऱ्याङ्क चाहिँ 50 ऱ्याङ्क छ, अब 50 ऱ्याङ्ककोले म let's say यो कुन अस्कोलकै छ क्या, मेरो ऱ्याङ्क चाहिँ 50 छ, अब 50 मैले 50ले पाएको छैन, 59 ऱ्याङ्ककोले पाइरहेको छ भने चाहिँ मैले त दाबी विरोध गर्न पाएँ नि त, उसको ऱ्याङ्क त मेरोभन्दा तलको ऱ्याङ्कको छ। सो त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ अब आफूले पढ्न खोजेको कलेजमा हजुरहरूको मेरिट लिस्टमा निस्क्यो भने चाहिँ हजुरले मजाले चाहिँ हजुरले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ है त। अब त्यसै गरी चाहिँ हजुरहरूको कुरा के के छ भन्दा चाहिँ कतिजना भाइ बहिनीहरूले थर्ड लिस्टसम्म पनि वेट गर्नुहुन्छ। सो थर्ड लिस्ट भनेको कस्तो हो भन्दा चाहिँ अहिलेको एकदम कम्पिटेटिभ एरा हो है, हजुरहरूको एकदम कम्पिटेटिभ एरा हो। अब धेरैजना भाइ बहिनीहरू अब इन्जिनियरिङ पनि जानुहुन्थ्यो होला, तर जाने जति गइसक्नुभयो, सो त्यो कुरा पनि छ है। अब कतिजना बिआइटी बिसिए पनि पढ्नु हुने हुन्छ होला, सो त्यो पनि आफ्नो ठाउँमा छ। तर जसरी यो सेकेन्ड लिस्ट निस्केको छ, फर्स्ट लिस्ट निस्केको छ, त्यो अनुसार चाहिँ हजुरहरूको धेरै कम्पिटिसन हुन्छ। सेकेन्ड लिस्टमा जुन कलेजमा नाम निस्किरहेको छ त्यही पढ्दा चाहिँ हजुरहरूलाई एकदम ठिक होला जस्तो चाहिँ मलाई लाग्छ है। किनभने चाहिँ अब सेकेन्ड लिस्ट पनि एकदम कम्पिटेटिभै छ कि यो चाहिँ हजुरहरूसित सिट धेरै खाली हुँदैन, जसले गर्दा चाहिँ हजुरहरूले सिटै नपाउने पनि अवस्था आउन सक्छ है। सो यदि हजुरहरूको ऱ्याङ्क ठिकठाक छ, यदि कतै लिस्टमा नाम निस्केछ भने चाहिँ मजाले एप्लाई गर्नुहोस्, अनि त्यसपछि हजुरले चाहिँ पढ्न सुरु गर्नु चाहिँ पर्छ है त। त्यस्तो नगरे चाहिँ हजुरहरूलाई आफैलाई पनि अलिकति गाह्रो पर्न सक्छ है त। सो यति नै छ। सो केही हजुरलाई त्यस्तो गाह्रो पऱ्यो भने चाहिँ हजुरले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले जहाँसम्म चाहिँ सकेसम्म भाइ बहिनीहरूको चाहिँ सबै डाउट्सहरू चाहिँ क्लियर गरेँ जस्तो लाग्छ, किनभने कमेन्ट चाहिँ एकदमै नै धेरै आइरहेको थियो। सो त्यस कारण चाहिँ मैले सबै चाहिँ यही अनुसार चाहिँ एक्सप्लेन गरेको छु। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this.